ल कति बज्यो अहिले? 10:30, 10:35 भयो। अनि सबैजनालाई welcome है। म चाहिँ गाउँ हिँडेको आज। आज म रापु गाउँ जान्छु। अनि मेरो सोल्टीहरू छ है, दिपक दाई सोल्टी नै हो, तर सधैँ मैले दाई दाई भनेर बोलाउने भएर दाई, दिपक दाई, म, भूपेन्द्र दाई अनि विनोद सोल्टी जान्छ मलाई। स्योर छैन को को हो, तर झाँसो लाग्छ 5 जनै हो। म चाहिँ जान्छु दिपक दाईको घर। भात खाएको छैन, अब त कता कता खाने भनेछ समाजघरतिर कता कता। म चाहिँ भात नखाइकन निस्केँ घरबाट। म निस्किएँ ल है। अब अलि उता सबैलाई भेटेपछि अनि बल्ल फेरि म भिडियो बनाउँछु। अहिले चाहिँ म निस्केँ घरबाट है।
कस्तो भएको रहेछ ठेकी समाजघरमा?
खै यहाँको त्यो आठवटा बज्योहरूको नाति नातिनीहरूलाई के के भोज के के भन्थ्यो के अरे,
ए त्यहाँनिर त्यहीँ खाने हो।
अब त्यहीँ गएर खाना पऱ्यो, ग्रुप बोकेपछि अनि।
नाति हो।
ल म गएँ है। सिना हेर्दा हेर्दा त त्यो त छुट्टी ए शनिबार है। ल ल ल म गएँ है। तेल त छ होला नि है। त्यो यो कस्तो हल्लिएको यो लुकिङ ग्लास है, लाता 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 गरेर। दिपक दाईको घरमा आएको, दिपक दाई देख्नै पऱ्यो नि। यहाँ कुकुरले टोक्ने हो कि अनि डर लाग्ने कि फेरि कुकुर लौडा खाएको यो कुकुर। दिपक दाईको बाइक देखाइदिउँ न। हेलमेट त यहाँ पनि छ त दिपक दाईको त, फेरि के हो? यहाँ उडाइदिने हो दाइ तपाईँले, यहाँ उड्छ हो र? है हेलमेट तल झारिदिइरहेको हो र भाइ, कस्तो लाग्दो रहेछ हेर्नु पर्ने। मैले सोचिरहेको थिएँ कि अघिबाट यत्रो छ यो खाल्टो। अनि यो ढुक्क रहेछ यार, खतरा रहेछ दाइ त्यहाँ। ए भूपेन्द्र दाइ नि आइसकेको छ, त्यहाँ रहेछ नि त। अब तिरेल रोड जाने हो क्या? उता त निस्किनु न, उता उता दाइ। 26-16 ओए हान्छ चलपल बुढोले। कति धेरै देखेको यता त गाडी ल यहाँ दुईजना भेट भयो। दाइ त क्यामेरामा लजाउँदो रहेछ के। ल दाइ म आउँछु, म यहीँ बसिरहेको छु। ए ठ्याक्कै नारायण मामाको गाडी पनि गयो नि, नभए मामासँग जानुहुन्थ्यो नि म यहाँ। कस्तो डेन्जर देखेको पिकनिक चोक है।
खानुभयो।
हजुरले ल्याइदिनु भयो मलाई थाहा छ।
कान्छान जाने हो।
तपाईँहरू नातिनीहरू पऱ्यो, नातिनी पऱ्यो तपाईँहरू?
हाम्रो काकाको बजै हो क्या, साइली चाहिँ बजै यहाँ। त्यही बजैहरू 8वटा बजै, 3वटा बाजे,
तिनवटा बाजे।
त्यही सन्तानहरू।
सबै नाति नातिनीहरू भयो। हरिचोक आइपुग्यो हामी।
तपाईँ कहाँ एकचोटि भन्नु त।
ल यहाँ के के लफडा भयो, यहाँ को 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 जाने नजाने के हो के हो, यहाँ लफडा भइसक्यो हामी यहाँ।
ए घर पनि पुगेको छैन अझै? ल ल पुग्नु भयो।
अब अझै फोन हान्दैछ, अब के के हुँदैछ कुरा।
हामी यहाँ हरिचोकमै बस्छौँ।
ए बस्ने कुरा भयो। उता गएर विनोद सोल्टी चाहिँ
ल ल भातै खाएन मैले त झन् हेत्तेरी यार।
अन्त उता त कतै ठाउँमा बसेर बरु खानासाना खायो हुन्थ्यो नि तपाईँले।
त्यो लुम्लेतिर भातको अर्डर गरिरहेको छौँ। त्यसो भए भातै खाएन क्या मैले त। अँ भातै खाएन, लुम्ले काँडतिर खाने म र वीरेन्द्र लुम्ले काँडतिर भात पकाएर खाने भनेको कि त्यहीँ पुग्नु परेर।
गाउँ जाने मान्छेको ड्रेसअप।
ल हिँडेपछि घर जानु।
उठी नटिपेर सबै गाडीको सिटहरू हुँदैछ यहाँ। यहाँ दाइहरू दुईजना दाइहरूले खाना खाने रे। सोल्टी र म चाहिँ कफी। सोल्टी सोल्टी। यता भाते गाइज। गेट त आएन है सोल्टी, हामी कति क्रस भयो त्यो धौलागिरी गेट त आएन नि होइन? अब आउँछ होइन। ल चेकिङ त छैन होला यो चुनावको बेला भएर सबै चुनावको पछि दौडेको क्या पुलिसहरू।
सबै नेताको पछि
नेताको पछि दौडेको, त्यही भएर चेकिङ त
सानो हामी पहिल्यै बस्ने यहाँ। यहाँ आउँथ्यो पौडी खेल्न, अझ यहाँ होटल सोटल बनाएको।
धौलागिरीभित्र छिरे है हामी।
मोदी गाउँपालिका, पर्वत जिल्ला, धौलागिरी गाउँपालिका।
ल जाम भने जाम है के डिम्बुवा।
जिम्मुवा।
डिम्बुवाबाट हामी है यहाँ चिया खाएर निस्क्यो। यो के होटेल यो कालिका लघु विद्युत के भनेछ क्या। ल जाम ल सोल्टी, मेरो राइडर चाहिँ सोल्टी है। अघिसम्म त मैले चलाएको, यहाँबाट आएर सोल्टी चलाएको, पछाडि छ दाइहरू। अब हाम्रो गाउँको यात्रा यहाँबाट बल्ल सुरु भयो कि। अफरोड आयो नि त।
यति हो।
अफरोडको लागि त फेरि यो बाइक फेरि कन्दै उडाइदिनु न जुई जुई।
धुलो धुलो खाने कि सँगै जाने हो?
सँगै जाऊँ न, सँगै जाऊँ, सँगै जाऊँ कि, सँगै जाऊँ कि।
धुलो खाने कि सँगै जाने हो?
रति खोलाको पुल, यो चित्रे जाने बाटो यताको बन्दै छ। चित्रे हाम्रै गाउँ हो है फेरि। लिदी खोलाको भन्दो रहेछ त्यहाँ।
लिदी। यहाँ ऊ आउँछ नि
ए लेतो आउने भएर हो। लिदी खोलामा आइपुग्यो होला हामी यसो यहाँ।
यो छ नि यो रुख क्या दामी देखिदिएको पहिला। अहिले त छेउछेउमा त्यो रुखहरू आयो, पहिला त्यहाँ रुखै थिएन क्या। त्यो तल तल त्यो टुप्पोमा थियो नि त्यो एजमा, त्यो सर त्यो रुख मात्रै थियो कि, क्या दामी देखिन्थ्यो कि। यो तलको तल रुख छ नि अहिले,
के हो यो के गाउँ हो त यो?
यो तिलर भन्ने हो।
तिलार भन्ने यो हो। राम्रो रहेछ यार है।
पहिला यहाँसम्म हिँडेर आइन्थ्यो।
यहाँबाट हिँडेर जानु पर्थ्यो होइन?
उयो झोलिङको पुल छ नि, यो झोलिङ पुलबाट यस्तो गरी भएर यस्तरी गइन्थ्यो।
यता राम्रो जानेहरू यता जान्थ्यो होला, हामी छिटो जाने फेरि यता उतातिर जान्थ्यो कि।
उता हो, चित्र त उता हो। एउटा गाडी आयो नि त, कुन चाहिँ यो?
अब यता हो जाने हामी। बसाइ पुरा भयो यहाँको। ए अस्ति नै आएको थियो नि त हामी यहाँ दाइले पनि यहाँ लिएर आएको थियो कि यो होटेलमा। मैले बिर्सेको बल्ल यहाँ हो।
हिँड।
ठाटी ठाटी आइपुग्यो र ठाटी।
जाने होइन? कन्दाहरू आउँदैन रे। कन्दाहरू
अब यहाँको अफरोड हो। ल हामी अब
यताबाट रामझा, चित्रे,
धुलो उडाउँदै यताबाट राम्छ, यताबाट रापु। यस्तो दामी देखेको रातो रातो घरहरू यार, घरकै सबै रातो यार।
बाहुन गाउँहरू छ।
ए बाहुन गाउँ हो यो? रातो देखेँ। कहाँ जाने यो ट्र्याक्टर यार, अगाडि अगाडि हिँडेर उडा गरे।
गाउँ होला।
यसरी हरन बजाइदिनु ट्याक्क।
वाइ रापु होला क्या।
यो जान दिन्छ कि हामीलाई सेयर। राम राम।
Thank you, thank you.
आयो ल गेट ल है, अर्को दाइको रहेछ।
चल्ने बाटो
अब उसले बाटो खुलाउँछ कि त्यहाँ भर।
धरम धरम धरम
नझर्ने यसरी कहाँ झर्ने, त्यो धुलै धुलो लाग्छ कि जुत्तैभरि।
छैन कि बाटो।
झर्नुहुन्न कि सोल्टी, धुलै धुलो हुन्छ यहाँ। पखला गरिदिएछ नि त।
योले हो कि सोली साइड चाहिँ होइन।
अँ
मेरो बिना
ल यहाँ चाहिँ झर्नै पर्ने स्थिति आयो नि। अझ उचाल्न पनि पर्ने हो कि यहाँ त। त्यहाँ लानै देखेन जस्तो छ कि, बाटो बनाउँदै रहेछ। ल यहाँ त दाइ के भएको रे दाइ?
यो चाहिँ ढलान, यो रोड चाहिँ पिच गर्न लगाएको हो, ढलान गर्न लगाएको हो।
अब काम गर्ने तरिका अलिक भएन त यो एकतिरको साइड ढलान गरिदिएर मान्छे साधन हिँड्ने बाटो गरिदिएको भए एकदम सहज हुन्थ्यो।
काम गर्ने तरकारी भएन अरे। ल हामी चाहिँ यहाँ यसरी बाटो बनाउँदै गरेर यहाँ अड्कियो है हामी। हाम्रो साधनहरू पर राखेछ,
यो तपाईँको हामी चाहिँ 2-4 दिन भयो पनि हो।
यता पछाडि ए पछाडि राखेछ। अब जान्दै अब वाकिङ हानिदिउँ न त, आउँदै गर्छ दिपक दाइहरू है। आमामा ठ्याक्कै 5:10 भएछ अहिले, 5 बजेर 10 मिनट भयो। अब 5:30सम्म त गाउँभित्र छिर्ला नि हामी।
भोलि सामान ल्याउँछ त्यो कमाउनु
त्यही रापु गाउँलाई यसो टाढैबाट लुक्स हानिदिउँ ल। यही गाउँमा कुन चाहिँ घरमा बस्ने चाहिँ थाहा छैन। हामी आइसक्यो गाउँ। ल रापु छिर्नु भन्दाखेरि सिद्धथानलाई दर्शन गर्नै पर्ने हो। उता माथि पनि छ त मन्दिर त,
यत्रो बनाउँदा त्यहाँ एउटा स्ल्याब पनि हाल्दा भन्नु नसक्ने अरे।
म नि बजाइदिनु त ल।
ठुल्तिर भने
ए यहाँ नि रहेछ मन्दिर, एक एक घन्टी। यो त नागथान हो।
होइन, त्यसरी थान हो कि यो थान मेन थान माथि चाहिँ मन्दिर बनाएको हो।
ए ल जयथान, जयथान, ल जयथान। भालेले हो यार, भालेले डेन्जर ताले स्वागत गरेका ल है। हो म चाहिँ हरित ताले स्वागत गरिदिएँ त। ल हामी त गाउँभित्र छिर्यो, घर त डेन्जर लामो छ त यार है। घर त कति लामो हो है, डेन्जर लामो के घर त यार।
अब ल भोलिको लागि के त ओहो सुखबहादुरजी
ओ नमस्ते फुपू, फुपू यस्तो दर्शन ल।
बुढो सेवा हो।
नमस्ते मामा होइन, मामा।
अब के ल पानी सानी खाम पहिला।
पानी खाने ल। यो घर त कति लामो घर देखेको यो घर।
ल्याउने त ज्यानु स्यानु लिने, छाता साता फुलमाला।
मुई ल धन्यवाद।
मुई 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 खाने कि
रापु गाउँ, रापुमा आएपछि त मुई त खानै पऱ्यो नि।
आएपछि
भयो भयो मलाई त भयो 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 भयो, यहीँ भरिछ हेर्नु न।
अलिकति खाऊ न, ठिक छ।
ए आमा फेरि भरिदियो।
म त गइनँ भ्याइनँ। म त
फुपू, टिचा फुपू,
जिपमा सामान आज
दिपक दाई,
अर्को हिरो त गयो जेल। त अनि अघि भन्दै
भुपेन्द्र दाई टाठै छ क्या मान्छे कि। भात पकाएर खुवाउनु लाग्छ हामीलाई। यत्रो मान्छेहरू छ त्यहाँ, हामी त बरु झोला सोला बिसाउन पाए ठिक हुन्थ्यो भनेको त। यो कता हो यो झोलाहरू राख्ने ठाउँ कता रहेछ? सोल्टी बडाएर राखेर आऊँ पन।
यहीँ राख्यो भने चाहिँ भरे एकैचोटि लाने हो, जाने हो कि
यो हो ए।
गाडी हो कि के हो, स्कुल हो?
ल लोकल गाउँको प्योर लोकल।
जा अब ए
कसको घरमा रक्सी हुन्छ, सबले एक दिन जम्मा ल्याइदिनु पऱ्यो कि हामी भएको ठाउँमा। अनि त्यहाँबाट
त्यो उसमा गीत गाउने हो।
अनि हामीले अनि बिहान चाहिँ सबभन्दा
गाउँमा आएर अनि एक गिलास त खानै पऱ्यो नि। गीत बजाए बजाए गरेको त्यहाँ, त्यो यता आएको कि लोकल खाएको जस्तो चुच्चा देखाउँछु है म। आमामामा कडा छ त। आजै हानिदिएको है फेरि अँध्यारो हुँदो रहेछ यार। यताको त्यहाँ बसेछ दाइहरू। गाउँको भाइब चाहिँ छुट्टै छ नि त फेरि है। आज रात पऱ्यो, अब भोलि खिचौँला के। आज त आइपुग्यो होइन, सिर्फ आइपुगेको मात्रै हो। भोलि के भोलि, अब भोलि है। आज यस्तो रक्सी खाएको नि खिच्नुहुन्न धेरै।
निकालेर लैजा के भनेको, ऊ त कति निकालेर लैजा कि।
यहाँ दारू पार्टी हुन लाग्यो क्या। अब बङ्गुरको मासु र खसीको मासु ल्याएर अहिले मासु खाएको पनि देखाउँछु चुच्चो।
3 घन्टामा।
त्यहाँबाट के तपाईँको यो
बङ्गुर बन्दैछ हाम्रो लागि। सितन, सितन होइन भातसँग होला यो त है, सितन हो।
अनि के अरे सरलाई पनि भेट भयो यार, यहाँ गाउँमा आएर के भेट भयो यार है। मैले सोचेको पनि थिएन नि तिमी आउँछ भनेर। ठिक छ, भोलि उज्यालो भेट्नुपर्छ अब होइन।
मलाई मात्रै आइसक्यो
ओए बङ्गुर रेडी ल।
छैन त्यहीँ हेर्दै सर हेर्दा।
उसको चाहिँ मलाई मतलब छैन, मान्छे मान्छे एउटै हुन्।
त अब हेर रेड कार्ड पाइस्, तैँले रेड कार्ड पाइस्, अब त खेलभन्दा बाहिर जाने भयो त।
बाँधिदिएको।
ल अब भने मान्छे भन्दैन मान्छ।
यस यस मान्छे तर मैले त्यसलाई आमाको
यस मान्छे, यस मान्छे रे,
त्यो गयो घर गयो, त्यो घर
छोड्दिनँ, जाओस्
यस
गयो कि त्यो
कि नजाओस्, तर मैले त्यसलाई छोड्दै छोड्दिनँ।
यस मान्छे भन्छ कि।
घर त्यसको घर नचिनेको छैन।
त्यो अघि डन भन्दै रहेछ कि हो।
साला मामाले मलाई पहिला
खुट्टा नि बाँधिदिनु पऱ्यो अर्को नाममा।
यिनको घरमा त्यहाँ पसल हुँदाखेरि म डिब्बालाई खैनी जाँदाखेरि अहिले 100 रुपियाँ कतै
यस्तै भएर
कसरी बाँध्नु?
नाम त राम रहेछ फेरि है।
त अब एकछिन उठ्यो सुत्छ त।
होइन।
नाम चाहिँ राम हो भने काम चाहिँ रावण गर्ने यो भएन नि त।
म जान्छु रावण सावणको त्यहाँ चौरासीको उस मलाई थाहा छ, राम्रो रावणको।
अब फेरि धेरै बोल्यो भने खुट्टा नि बाँधिन्छ।
अब त खुट्टा पनि बाँधिदिनु पऱ्यो आम सरी।
जाऊ अब घर। बाँधिदिउँ खुट्टा?
अब धेरै बोले यहाँभन्दा धेरै बोले अब खोलिदिनु यो
खै हात बाँध्दैछु, हात बाँध्दैछ बिचरा।
हातको खोलिदिनु, अनि त्यसपछि खुट्टा बाँध्नु बाँध्नु घाट।
सुत्ने घर आइपुग्यो हामी।
उहाँ तल पनि छ, मेरो पनि गरिदिनु।
ल हाम्रो होमस्टे देखाइदिउँ न त ल।
बिस्तारै उसो भयो भने उस छ क्या यहाँ।
मामाको होमस्टेमा अनि
होमस्टे त होइन यार, कहाँ
होमस्टे होइन मामा,
हुन त हाम्रो आफ्नै प्राइभेट होमस्टे के,
होमस्टे?
होइन प्राइभेट होमस्टे हो कि हाम्रो।
प्राइभेट होमस्टे त्यो एकदम पब्लिकको लागि होइन कि।
यता यो बाहिरको बत्ती पनि बालिरहेको छु।
हजुर
त्यो टोइलेट तल टोइलेटमा त यतातिर त्यो बस्नेवाला छ, तल चाहिँ यतातिर फिट गरेको छैन कि, त्यो नयाँ भएर मैले फिट गरेको छैन।
हुन्छ हुन्छ।
हजुर
तल चाहिँ अलिकति उस छ कि बत्ती बाली छ।
हजुर। ल रुम चाहिँ हामीले यहाँ ढुक्क हो हामीलाई त, यो त
एकदम आनन्द छ कि।
आनन्द छ। हजुर टोइलेट जानु पऱ्यो कि पहिला चाहिँ।
आउनुहोस्।
ल हाम्रो टोइलेट, ओए भयो बाह्र छ त टोइलेट त। पहिला ल यो गाउँघरको टोइलेट। म सुसु गर्छु है, अनि सुत्छु अनि हामी। पाक्दैछ दाइ चिया, दुध हाल्को चिया पनि रहेछ है दाइ।
रेडिमेड।
रेडिमेड अघि बढेर आएको रहेछ हेर्नु नि।
ए अलि बिहान
खाने हो तपाईँ?
हो।
कालो हो तपाईँले खाने? यो कालो त यो त।
यस ब्ल्याक स्टार्टिङ ब्ल्याकबाट हान्ने
यसबाट हान्यो भने अझै उज्यालो आउने भयो कि 1x।
नभए
अनि गुड मर्निङ गाइस। ल हामी रापु गाउँमा छौँ अहिले है।
दुधहरू छ नि।
दुध पनि रहेछ कि दाइ, ए उमालेर गएको रहेछ कि अघि बुढोले। दुध खाने भए दुध खान्न त बरु, म नि खान्न क्या दुध त, झन् ग्यास्ट्रिक हान्छ क्या दाइ। ए ग्यास्ट्रिक हान्ने कुरा यहाँ चाहिँ दुध
म्यास्टिकको के अरे जन्मदाता।
जन्मदाता। ल हाम्रो यहाँ चिया पाक्दैछ। अनि हिजो राति हामी सुतेको घर चाहिँ यो हो है। यहाँ यस्तो घर त तिनवटा लस्कारे छ क्या यस्तरी। हिजो त यहाँ चाहिँ दिदीहरू यहाँ सुत्नुभएको हो, हामी यहाँ सुतेको हो। यहाँ पनि उहाँभित्र कुटी यस्तो भित्र छ, यस्तो भित्रपट्टि रहेछ कि कोठा। हिजो राति पनि देखाएको थिएँ। अनि अस्ति नै पालि आउँदाखेरि म चाहिँ यो छेउको घरमा सुतेको हो कि। यहाँ एउटा खोइ अब दाइ हो कि मामा हो कि सोल्टी हो कि को थियो त्यतिखेर त, अहिले त नरहेछ, चाबी लगाएको थिएछ, यहाँ थियो कि। अनि रापु गाउँ चाहिँ यस्तो चाहिँ मर्निङमा यस्तो छ, यो छ अलिकति 1x हानौँ है। यस्तो छ गाउँ। अनि अलिकति पर हो कि त्यो हाम्रो पिकनिक के अरे पिकनिक पूजा भएको चाहिँ माथि हो। त्यो पिकनिक होइन कि त्यो खास हाम्रो त्यहाँ त्यो प्रोग्रामहरू चाहिँ 100 दिनको बत्ती बाल्न आएको हो कि यहाँ। 100 दिन होइन, वर्ष दिनको बत्ती बाल्न आएको। अब चिया पाक्यो होला, उम्ले उम्ले चिया उम्लियो ल खानुपर्छ।
चिया रेडी ल, चिया तिनवटा चिया रेडी है। यस्तरी गाउँ घुमाइदिउँ न तिनवटा चियासँग। सर अझै माथि पनि छ है घरहरू। भित्र खाने कि बाहिर खाने दाइ चिया? भित्र खाने कि बाहिर खाने चिया? बाहिर खाऊँ है।
यो त होइन साँच्चैको होइन, ढाँटेको नि होइन।
हिजो राति मलाई सोल्टीले पानी लगाएको पनि थाहा पाएको थिएँ होइन।
पानी यहाँ राति भनेको।
म यस्तो उठ्ने उठ्ने अल्छी लागेर पानी खाने झ्याउला।
अब पानी त चाहिन्छ राति होइन।
धारामा पानी के के भनेर मलाई सुनेको थिएँ।
अनि खरू भयो, म यता गएर बोतल खोज्छु, बोतलै छैन। यहाँ त चा ऊ चाबी लाग्यो, किचनमा खुल्ला रहेछ, भित्र गएर
अघि जोतेको थिएन दाइ, अघि हामी आउँदा केही पनि थिएन नि, सब जोतिसकेको छ। हरिप जोत्दै रहेछ हजुरले भने। त्यही त भर्खर आएको देखेको थिएँ तपाईँलाई।
तर सजिलो छ कि यो माटो छ नि त। ल ल झर झर झर, यहीँबाट झर ल।
झर्ने तपाईँ?
जोत्ने हो।
म त जोत्दैन।
हली भन्ने
यहीँबाट यी।
यहाँबाट जाने हो, यी बाटो रहेछ यहाँ।
भयो, हली नबनाऊ होला अहिले।
2014 सालमा बाढी गएको यही खोलामा त।
बाढी गएको 14 सालमा।
2014 भनेको यो नेपालीकै विक्रम सम्वत। ओ रूपा हाउस, रूपा हाउस।
रूपा हाउस।
ए, ल आऊ यहाँ, रूपा हाउस।
फेरि फेसबुक लाइभ हो नि त ऊ चाहिँ।
लकडाउन।
लकडाउन।
बस त आएकै सुनेन त।
बस त उहाँ हिँडेर आएको क्या, गाडी त्यो ड्राइभरहरू डराएर।
ल यहाँ यो पूजाको घर हिजो रातिको हामी आएको।
चाबी देऊ त भाइ।
हामी आइसके।
ल।
रमाइलो दाइहरू चाहिँ, दाइ चाहिँ यो प्रोग्रामको अध्यक्ष है दाइ चाहिँ फेरि।
ए रमाइलो हामी त। ए ल खाजा। नमस्ते। ल खाने तिम्रो खाजा खाने? ल आज चाहिँ एक वर्षको बत्ती बाल्ने कार्यक्रम।
यो हुन्छ त पानी त।
टोपी ल।
पानी के गुलियो भएको छ कि।
ए ल सामानहरू छ कि छैन? सामानहरू नि ल्याऊ। काके तपाईँहरू कहाँनिर त्यो दिपक र मसन्ती आम्लेको छोरा कान्छा आएको छ क्या?
तिमीले हेर्ने अघि तैँले खाँदा हामीले हेऱ्यौँ।
चिया पनि ल्याइदियो हुन्छ नि।
चिया ल्याऊ अब।
अघि नुन हालेको खायो, अब चिनी हालेको ल्याऊ।
गाउँको सिन हेर्दै यस्तोमा छ कि झ्यालमा हो कि झ्यालमा। यहाँ कोक हुँदैछ, यहाँ पूजा हुँदैछ, हामी घुम्न जाने हो।
मैले जान्छु त्यसो भए त म यहाँ के के
जाम बरु जाम कि जाम, त्यही भएर त जाने हो। अनि सोल्टी पनि ए म यहीँ बस्छु भन्छ।
लड्छौँ र हामी छौँ नि यहाँ धान्न।
ल हामी चाहिँ एकछिन गाउँ डुल्न निस्कियौँ। ए चारजना, हामी चारजना आएको पोखराबाट, चारजना डुल्दै।
के
होइन लिएर हिँड्नु।
के भनेको?
के
म यो झोला बोकेर हिँड्छु केही छैन।
झोलो हो नि त, झोला त राखे नि हुन्थ्यो नि त यार। खटखटी त दामी रहेछ तर।
ऊ त्यहाँ, ऊ त्यहाँ।
यहाँ भूपेन्द्र भनेर लेखेछ, अब देखा भन्छ देखेन, के छायाले के हो। ल खोज, यहाँ भूपेन्द्र छ यी होइन त, यो लेखेको रहेछ।
ऊ बच्चा हुँदाखेरि
बच्चा हुँदाखेरि कति वर्षको उमेरमा लेखेको दाइ?
खोइ उमेर त्यति ठ्याक्कै थाहा भएन, जे होस् बच्चामा हामीले लेखेको।
चिन्छन् चिन्छन्।
दिल्लीराम भनेर अब मास्टर दिल्लीरामका श्रीमती उहाँलाई मायादेवी हामीले पहिला चाहिँ हाम्रो स्कुलमा चाहिँ उहाँ सहयोगीको काममा गर्नुहुन्थ्यो कि रिटायर पेन्सन हुन्न, उनीहरू करारमा होइन त्यो भयो, त्यो कुराहरूको कुरा नगर्नु।
उहाँ चाहिँ रिटायर्ड हुनुभएको। पेन्सन आउँदैन? पेन्सन पेन्सन हुन्न पाएन।
त्यो कुरा नै।
हाम्रो घर यो, हाम्रो भीमप्रसाद आएको घर हो यो।
भीमप्रसाद भथे घर। ए
यो चाहिँ भीमप्रसाद।
मारा त्यत्रो भात खाएर भात खाएर
त्यत्रो घिचेर अन्त के
त्यत्रो भात खाएर
अनि नमस्ते।
यहाँ आयो हामी।
अङ्ग भवेन्द्रको मसन्ती आमले छ कन्छ।
हजुर ल नमस्ते खाने।
त्यो जमदरै मैलै छ, नरमामा छ, त्यो चन्द्रबहादुर छ। भाइको आइदिएको छोरा कान्छ दिपक हो। छेउमा ऊ उता लन्डन, ऊ चाहिँ चन्द्रबहादुर छोरा तैँल। तपाईँलाई थाहा थियो होला नि बत्ती बाल्ने भन्ने कुरो त। अब जाने भयो नि, लाने ल्याउने चाहिँ डोको सोको भयो भने यसो गर्नुहुन्थ्यो नि। हो।
यही हो खाने छेलेटी मास्टर कहाँ गयो भन्नेको घर। ल मैले राम्रोसँग चिनेन त्यस।
भीमोको आफू चिन्दैन, हलबरको घर हो कि।
ए भीम अनि भन्नु त सत्कारको भत्केको घर भनेर।
सत्कार
अनि सत्कारको भत्केको घर त्यस्तो मैले सत्कार भनेपछि त चिन्छु नि फेरि।
ए ल ल ल,
भीम
यो छेउमा श्यामको घर यो।
श्याम दाईको। अस्ति नै एउटा कुनै म्युजिक भिडियोमा खेल्यो भन्दै त आएको थियो त हो। कुन चाहिँ गीतमा हो? कुन चाहिँ गीतमा? यहीँ रापुको गुरुङ गीतमा? ए
ऊ तल गएपछि रेस्ट गर्छ हामी।
अँ
यहाँ चाहिँ अनि त्यही दिपक ऊ छ स्पिकर।
ए नाच्ने भयो आज भन्छ।
हो, यो म्युजिक भिडियो गरेको गीत छ मसँग, त्यो गीतमा नाच्थेँ है।
अँ हुन्छ हुन्छ ल।
पहिला नि यो चौतारो ठुलो लाग्थ्यो, यो घटेको हो कि?
चौतारो त कस्तो मजाको रहेछ चारपट्टि है।
कोल चौतारा यो।
ए अँ ए कोल हो यार यो त हो, यो कोल हो यो।
त्यो कोलहरू गर्छ कि निम्बुहरू त्यो
दामी रहेछ यार कोल चौतारा। म पाइला टेकिरहेको छु मैले रापुको कोल चौतारामा। हामी कता त अझै तल हो?
यो बज्यो घरि हो नि।
कसको? यो त दाइको घर होइन र यो? ए तपाईँको बजेको हो। कस्तो मजाको रहेछ यो बाटो, देखेको देखेको छैन क्यामेरामा। हाम्रो गाउँमा नि, रापु गाउँमा नि यस्तो फल्दो रहेछ। यस्तो के को बुट हो यार यो यार, यस्तो बुटहरू फल्दो रहेछ यार।
यो पनि राम्रो खालको
के को बुट हो यो?
के को हो?
हजुर लिचीको,
के को होला भाइ?
लिम्बूको भन्छ, उता त निम्बु हो भन्छ त।
यो यसलाई के थाहा, यसलाई उता त
यो निम्बु हो क्या?
यो हरियो हरियो निम्बु हो। ठोकेला भाइ।
यहाँ यो ठोकिने ठाउँ रहेछ कि यहाँ ठक्क ठक्क ठक्क। म त औ सोल्टीहरू ठोकिन्छ। यो चाहिँ दिपाक दाईको घर।
पहिला त एकचोटि त दोकान पनि थियो दिप घरपिन्डामा आउँदाखेरि।
पहिला त्यो विष्णु काके यहाँ थियो।
अँ, त्यो विष्णु काकेको हो नि।
नमस्कार है, नमस्कार।
नमस्कार, ल नमस्कार। मै बाक्लोवाला मै खाइदिउँ त एक गिलास पछि। मै है गाउँमा यसो मै खानु पऱ्यो नि दाइ। दाइको घर त डेली हुन्छ दाइ। मिठो छ।
रोटी तरकारीहरू खाएर आउनु, भुइँका रोटी तरकारी त्यहाँ थियो सबैलाई।
त्यो खाएर आएको।
नमस्कार हजुर, नमस्कार।
ए बाबु नमस्कार।
सन्चै हुनुहुन्छ?
बाबुहरू बेला बेला आउनुहुन्छ, देख्न पाइन्छ। हाम्रो बाबु पनि आउनु भएको छ, छिमेकी बाबु।
मै खुलाउनु भयो हजुरले। हामी स्कुल घुमेर आउँछौँ अब। ल अहिले आउँछु फेरि। श्री सिद्ध प्राथमिक विद्यालयमा आउँदै छिर्दैछौँ हामी। ल अब यहाँको विद्यार्थीहरूसँग यस्तो अन्तर्वार्ता लिनु परेको विद्यार्थीहरूसँग।
यहाँ
स्कुल पढ्ने है डरायो म देखेर।
यहाँ तेल लाग्नु पर्यो क्या नि।
ल हिँड स्कुल जाऊँ, आऊ हिँड। तिम्रो स्कुल देखाउ त हामीलाई कस्तो रहेछ। अँ तिम्रो स्कुल देखाऊ है। भरपटेको
भटभटेको किताब कपी लिएर आउँछु भटभटेको।
हो, खै मलाई देखाउ त।
मेरो सिसा पेन्टिङ नै छ।
ए हो, ला यो भित्र त जुत्ता हाल्न नमिल्दो रहेछ है। ए अँ यता लिएर आऊ त, खै देखाऊ के के गरेछ तिमीले, के के लेखेछ खै हेरौँ। ल रापु गाउँमा त यार यस्तो रहेछ यार, विद्यार्थीको कमी यार। सिर्फ एकजना यार, सिर्फ एकजना। ए हजुर।
ल छुट्टी भयो।
ल ल बत्ती बाल्नै नपर्दो रहेछ नि त। यो हो स्कुल।
चन्द्रदाताहरू है यिनीहरू।
ए
बजै हो। बिचको म चिनिनँ बा
नाला
बाबा
मेरो बाबा बाजे को बिचको?
बाजे हो।
बिचको
बिचको कि बिचको?
यो चन्द्रबहादुर मामा हो कि?
ए
यो नर मामा।
ए
अब यहाँ आई मामा, ए सन्ते मामा, आई मामा, कान्छा मामा भन्नुपर्छ ल।
ऊ त तलको फोटो के?
यहाँ चाहिँ यहाँ ज्याम फ्यामिलीको यो।
तल भीमबहादुर।
ए नमस्कार हजुर, याद नगरेर सन्चो हुनुहुन्छ?
फर्स्ट स्थापना गरेको उनीहरू।
पहिलो छातीमा पनि हाम्रो मामाहरूबाट नै सुरुवात हो क्या।
पहिलो
पहिलो पहिलो चलन 26 वर्ष चल्न छ।
तपाईँ त टिचर हो? सर हो? ए होइन, ए
सर भन्दैन उहाँको भाइ थियो। छातीमा 26 वर्ष चल्दा जाँदा सबभन्दा पहिलो भनेको हाम्रो मामाले हो।
हो नि त नि, त्यति बेला 25,000 भयो त, त्यो त कति हो कति।
त्यो बेलाको त 25,000 त लाख
25 लाख हो।
हो क्या? त्यसलाई चाहिँ अहिले वृद्धि गरेर हाम्रो 2 लाख
ल अब यहाँबाट निस्क्यौँ भनेपछि अब यहाँको नि हेऱ्यो दाताहरूलाई के के रहेछ अझै लुक्स हान्छ यहाँ। यहाँ चाहिँ ए यहाँ चाहिँ क्यान्टिन रहेछ। यो चाहिँ यो स्कुलको क्यान्टिन रहेछ। अनि यतातिर नि हेरौँ अझ के के छ। यति हो स्कुल त छैन अरू। ए स्कुलको कक्षा कोठा एउटा मात्रै रहेछ क्या हो, एउटा अफिस। अनि यस्तो दामी रुख यार यहाँ यार है, यस्तो मजाको एउटा पात छैन नि। यो के को यो रुख यार, चढ्न मिल्छ कि मिल्दैन होला। कस्तो दामी कि यो रुख के देख्छ देखेन क्यामेरामा चढ्दै ढुक्क हो कि फेरि म त मङ्की नै हो कि। ए ढुक्क चढिदिन्छु कि म त, यस्तरी यस्तरी हिँडिदिन्छु कि। प्याट्ट गरेर भाँचिने थियो कि। यो स्कुलको अनि खेल्ने चौर चाहिँ यहाँ रहेछ कि, खेल्ने चौर रहेछ कि होइन। फुटबल ग्राउन्ड अरू स्कुलमा सबैमा हुन्छ नि त चौर, यहाँ चाहिँ यहाँ रहेछ चौर। ल हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ जस्तो रहेछ। यो मामाहरू अब पढेको स्कुल हो यो।
पहिला स्कुल जाँदाखेरि हामी बाइक राखेको थियो नि, त्यो ठाउँतिर खोपी खेल्दै
गाउँ स्कुलमा गइकन।
यहाँबाट हेरेर देखिने होइन।
के दाइ
यो विनोदको नाम भन्न नलाग्ने
सबभन्दा सानो मै हो र यहाँ।
हो र।
यसले के भने जमदारको उसको छोराले मासाला
फेरि पछि भनेको
ए कस्तो दामी ढुङ्गा यार, के लेखेर रहेछ?
तल माथि नि यसको नाम के हो भने तल कसको के हो भनेर सोधेको छैन।
सूर्य चिन्ह छ त।
भोट फर हो त्यो हेर्नु त।
भोट फर सूर्य अरे के,
यहाँ खान्छ माथि
भोट फर सूर्य अरे। ओए केपी बा ल न, यहाँ त यस्तो पो रहेछ ढुङ्गा ढुङ्गा भोट फर के।
यो कहिले लेखेको, यो हाम्रै पालामा हो कि?
क्या दामी देख्दो रहेछ यस्तरी हिँडेको त यार। काले आयो काले।
हेर काली आले।
रापु गाउँ चाहिँ यहाँबाट अलिअलि सबै देखिँदो रहेछ। यसरी हेर्दाखेरि सर सबै देखिँदो रहेछ। हाम्रो फुपू घर चाहिँ यहाँ छ, थाहा घर बाजेको घर क्या। अहिले त्यहाँ पनि पुग्नुपर्छ होला, एकछिन त एक झल्को त पुग्छु म त्यहाँ नि। यो चाहिँ समाज घर हो अरे क्या रापुको देखेको। घुम्दैछु अझै, अब जाने हो बत्ती बाल्ने बेला भइसक्यो होला। र रापु गाउँको कुवामा पनि पानी चाखदिउँ न। कुवा पानी त सग्लो छ त, फेरि खान मिल्दैन भन्छ त। खान मिल्दैन र मिल्छ होला नि।
खाने ठाउँ हो यो, ठिक छ कि
अनि ठिक हो के हिरो तिमी यार, त्यस्तो यार मान्छेलाई खानु हुन्न भन्ने यार।
यो फ्रिजमा छ कि हिजोको छोडेको छ मलाई। यसलाई ओडी भइरहेको छ यसलाई।
ओडी खाएको कि लोकल खाएको? लोकल खाएको कि ओडी खाएको? दुइटै दुइटै हानिदिएको, त्यो भएर ब्ल्याकआउट भयो रहेछ कि, भात खाएको पनि थाहा छैन, भातै खाएन भन्छ अझै। टोपीले खान मिलेन। पूजा भएको घर यहाँ हो के अरे है। हामी डुल्या डुलै छौँ। बत्ती बाल्ने खास काम पूजा बत्ती बाल्नु आएको हामी त होइन र। डुल्या डुलै छ। सुर हालिसक्यो।
त्यत्रो गाडीमा तँलाई मैले वहाँ ठाँटीबाट मैले तँलाई सोधेको छु।
दाइ नमस्कार दाइ।
जाने हो भोलि फेरि उहाँ
तै ल
आगोमा नहाल, यतै तल राख। खानेकुरा नहाल, सुर मात्रै हाल कि। खै हाजो नै भयो खाने एकचोटि त्यहाँ पक्र। खोइ त खै हाल्नु एकचोटि म यहाँ चामल खै नखाने। घुलिँदैन।
त्यो पछि उ त्यो पिठो हो सुर।
लाखपति हो चाहिँ। ओए
सुन त ल, ए
त्यही चाहौँला नि।
कहाँ गयो भाँडा धुने टोली?
भाँडा धुने टोली कता हो दाइ तपाईँ? यता किचन अचार बनाइरहेको छ। अचार, यो अचार हो यो। भात खाने ठाउँ त खतरा भेटा।
त्यहीँ ल्याएर खाइदियो।
हामी पनि त्यहाँ जाने। यहाँ रोटी हालेर रहेछ कि। ल दिदीहरूले रोटी हाल्नुभएछ यहाँ। बिहान नि यहीँ हाल्नुभएको, बिहान खाएको नि मिठो थियो। ल भात आइसक्यो। भातमा के के छ के के छ खानेकुराहरू नभनौँ है। हाम्रो टोलीहरू यता छन्। ल
यो के कसको यो? खै ऊ हालिदिनु त चम्चा हाल्ने विशेष छ।
गेरे उहाँ छेउमा
केही फरक पर्दैन।
ए पापड पनि रहेछ है, मैले त पापड त नल्याएको।
चम्चा ल्याएनौ?
अन्त म त हातले खान्छु कि।
मैले हातले खाने हो भनेको।
ए मुही रहेछ, कहाँ कहाँ ल्याएँ मुही?
त्यहीँ छेउमा अचारको छेउमा।
ल म मै लिएर आउँछु है त, मै लिएर आउँछु है।
अनि दुईवटा चम्चा ल्याउँदै यो पनि जुठो हो कि।
चम्चा लिएर आउने यो हान्नुपर्छ है।
समात्छ भाइ यो मान्छे यहाँ। कतिले भाइरल बनाइसक्यो।
आउनु मेरो हातमा समातेर त आउनु, मेरो हातमा समात्नु न।
कसरी आउने होला है? म त ऊ त खुट्टा आइदिरहेको कि।
हगु गर्नु लाग्यो, हगु गर न, ढोका बन्द गरेर गर है, ढोका बन्द गर, ढोका बन्द गर, पानी छैन हेर, पानी छैन, बन्द गरेर गर है। हगु गर्नु लाग्यो, हगु भन्छ फेरि। यहाँ यस्तो छ कि के भन्छ यसलाई मलाई बिर्सिया। ऊ दिमाग चाहिँ उहाँ वेटिङमा क्लियर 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 आउँछ। घर त खतरा थियो त्यो घर पनि, मान्छे नबस्ने घरहरू। हामी चिजो फुपू घर पुग्छु कि, फुपूलाई त भेटिसकेँ, घर चाहिँ यस्तो घरमा पुगेर यसो एक क्याप्चर हानिदिउँ भनेर भिडियोमा, यसो आमा बाबाले हेर्छ नि त घरहरू भनेर हो। आमा बाबा त अब आउनु सक्दैन, अब भिडियोबाट देखाइदिनु पऱ्यो नि त आमा बाबालाई। यो खरे खोला बाटो नि छ, अनि खोला पनि आउँछ अरे डेन्जर। खटखटी त खटखटी खटखटी यस्तो खटखटी छ कि बाबाले छ है खटखटीहरू, ठ्याक्क खटखटी उक्लिनु चाहिँ यस्तो म ए मने भन्छ कि यसलाई, मने मने हो कि के भन्छ त्यस्तै भन्छ कि मने। यो गाउँ त कस्तो क्या यस्तो डेन्जर ठाउँ हो यो, भिड हेर्नु नि यस्तो डेन्जर भिड छ क्या, चट्टानवाला भिड, खतरा ठाउँ रहेछ र।
बाटो यहीँबाट हुन्छ नि।
बाटो यताबाट रहेछ नि त,
हावामा त बाँधेछ होला।
बानी छैन छोडिरहेछ जाने हो त्यो कुकुर नमानेसम्म नजाऊँ भनेको अरे। हेर्न त कुकुर हेर्नु कस्तो छ, टोक्छ कि कुकुर हेर्नु, यसको थोपडा हेर्नु न,
भुकेसम्म त रहेछ, त फेरि नटो क्लासतिर भुकेछ के अरे।
हेर्नु न यस्तो डेन्जर छ। मैले भनेको कुकुर नि यस्तै छ दाइ, सेम यस्तै हो। कुखुरा कुखुरा पालेर राखेको रहेछ यार यहाँ त,
पङ्क रहेछ यहाँ त, जबरजस्त पङ्क पोथी रहेछ नि यहाँ।
यहाँ पनि रहेछ है यहाँ। ल ए यो खाने घर खोइ, यो भाले दाइ, भाले हेर्नु त पछाडि पछाडि हेर्नु न,
एट्याक हाल्न लाग्यो क्या?
पोथीलाई चलाएपछि अनि अट्याक हान्न आइहाल्छ नि त। गरिब हो क्या यत्रो हिँडेको त फेरि। फुपू त तलै छ होला के अरे है। म यसो के के रहेछ फुपूको बारीमा है, यस्तो यस्तो रहेछ के के हो यो सागसब्जीहरू, झन्डा रहेछ यहाँ, यहाँबाट देखिन्छ कि गाउँ त। यी फेरि यसले मोबाइल खिचेको ठाउँबाट ठ्याक्क देख्दो रहेछ फेरि। राइट हेर्नु त यहाँ कुचाहरू कति धेरै बहिनी। ल फुपू घरबाट हामी टाटा बाई बाई। ऊ कुकुर त फेरि उठ्यो यार, लागे कुरेर बसेको रहेछ कि बहिनीले, त्यो भएर यहाँ यताबाट होइन हामी जाने,
यहाँबाट यसरी जाने माथि माथि बाटो त्यहीँ होइन होइन घुम्नुपर्छ, बाटो गर्दै हिँड्नुपर्छ।
यता जानु मिल्दैन। हँ अँ ल ल गयो ल हामी त ल। दादा बाँधेख बाँधेख त्यो त, त्यसले नि रिसाएर हेर्दै थियो अघि।
हाल्न लाग्यो कि भनेर
कस्तो रातो हो यो वनहरू, कस्तो भयो।
यहाँ तल छ।
अँ यो बुझ्न हेरौँ त, यो किन बेकारमा देखाइदिन बाँधेख के अरे। ओए त बाँधेपछि त साइमन त बाँधेपछि त केही गर्नु सक्दैनस् हामीलाई।
साइमन बाई बाई। चलाउनु त हो,
ल फुपू घर पनि पुगियो त यार। अब त्यस्तै हो कि त आउने कहिले कहिले है।
कति वर्षपछि आउने अब हामी त आइरहेको
उस्तोबाट आउँदा नि आइन्न होला कि दाइ कि।
तिम्रो गाउँमा दुईचोटि गइसक्यो एक सालमा,
अँ तपाईँ त गयो गयो, त्यस्तै परे मात्रै हो कि, नत्र आउन गाह्रै छ।
त्यस्तै पऱ्यो मात्रै है तिमी।
यस्तो हो, ठिकै छ ल। दक्षिणा त ढोकबाट लिनुपर्छ कि है। के भइरहेछ त नि, बुढोलेकै भाषा नानी छ त।
ल ल ल ल।
अघि चढ्दा नि
अनि जिउ अलिक ठुलो भएको भएर हो,
क्या ठुलो भयो नि अब।
त्यही भएर कस्तो देखिने के।
त्यो के मैले ठेला फाले जस्तो भयो कि उता पुग्ला जस्तो लाग्यो नि यहाँ।
एक्टिङ एक्टिङ किन बोलाउँछ नि त नि यहाँ?
कति मार्क्स ल्यायो?
मलाई पनि हो। Thank you.
बरु हुन्छ कि होइन, साट्यो हुन्छ है।
फर्स्ट प्राइज हो, सेकेन्ड प्राइज हो।
म सेकेन्ड प्राइज त, तपाईँलाई थर्ड प्राइज।
मलाई त फर्स्ट प्राइज हो।
ए फर्स्ट प्राइज हो तपाईँ?
म फर्स्ट हो।
ए यता थर्ड हो भनेपछि यता थर्ड।
म होला नि बेस्ट।
बेस्ट प्लेयर हो तपाईँ। के हो त नि तपाईँ रेफ्री हो के?
म त
त्यो ठुलो छ
याल याल हुन्छ कि सबै, म त्यो ठुलो भयो म त लाउँदिनँ त्यता भनेर अमेज हान्ने
होइन, सबै एउटै होला कि सबै यहाँ छ त।
यो पनि एलै हो।
याल भने सानो सानो साइजको माग
किन?
यो पनि यहाँ
याल याल हो।
ठिकै छ, मैले त पुरा ठुलै हानिदिन्छु।
भएको हुन्छ तल त हिँड्नु
छोड्यो, यही परेको भएको होइन, अनि मलाई छोरा लाउँछ।
ए हुन्छ, ल अब हामी लागौँ ल।
लागेन।
भिडियो खिचिरहेको छु है।
उरे क्या यहाँ यिनीहरूलाई पठाइ, अब यिनीहरू हिँड्ने रे, अनि पछि जाने कि बल्ल।
अब ठाँटीमा जाने भने होइन, ठाँटी गएर बस्नु फेरि।
ठाटीमा स्कुलमा सिस्टममा जाने भनेर
ठाँटीमा त्यो हेमासँग भेट्नु छ क्या, हेमासँग भेट्नु छ क्या।
हेडमास्टरलाई उहाँ थर्काउने
छुट्टी होइन, छुट्टी होइन।
अब
सँगै हिँड्ने रे।
कोही छ अरू? छैन।
तैँले पायो?
एलेक्स
भयो। फेरि भेटौँ ल, फेरि बसौँ ल। अब जे भयो नि, अब आउँदा त खाजा लिएर आउने है।
फुपू फुपू जानु लाग्यो हामी त।
जान लागेको जाने भने त के
घर पनि पसेर आएको थियो, बहिनीहरू थियो नि। गयो फुपू,
पानी हालेर खकलेको।
गयो हामी त।
बेलामा आउनु कि खाजा लिएर आउनु? सब बन्द सहित आउँछ नि हामी।
खेल्दै ल, खानु खानु जान्छु दाइ।
होइन, जाने आउने त्यो हामी सँगै जाने हो क्या।
सँगै हामी स्कुटरमा। अनि ए जाम सोल्टी।
अब जाने।
उसको उसमा के अरे
हामी यहाँ माथि हुन्छ। ल अब जाउँ ल।
स्कुटी भएको ठाउँमा के, स्कुटी भएको ठाउँमा। ल हामी निस्कियो। ल रापु गाउँबाट यही घरमा पूजा भएको, हामी निस्किए घरतिर। यो टी सर्ट पनि पायो, सब निस्किँदैछ। ल पठाऊ, आधा आधा गर्नुपर्छ है। ल हिरो, के अरे नाम हिरोको?
फेसबुकमा नाम हिमाल सागर छ।
हिमाल सागर। ल फेरि भेटौँला है।
ल हुन्छ।
गाउँलाई राम्रोसँग रक्षा गरेर राख है। धेरै हावा भएर हिँड्नु रक्सी नखाऊ, तिमी हिजो रक्सी दिन्छ साथी, नखाऊ हावा है।
हो कि म खाना होइन।
ल गयो है, ल बाई बाई।
ल भाइ।
हाम्रो खच्चडहरू यहाँ छ, दाइको खच्चड त आमामा है। अब यो बाटोमा सही हुन्छ कुदाउन। ल चलियो हामी, अब जाऊँ। ले गर्नु सोल्टी। ल दुईटा। हजुर दाइ म आउँछु दाइ। ट्राई कस्तो हुँदैछ है? एबिएफ
एबिएस अफ
अन अफ। ल है त, अफमा कस्तो हुँदैछ है?
एबिएस अफमा एबिएस लाग्छ, झ्याप्पै ब्रेक लाग्छ।
ए
पछाडि हुन्छ हान्दाखेरि हुन्छ क्या त्यस्तो।
ए
अरू अरू बेला खासै हुन्न क्या, धेरै धेरै हान्नुपर्छ क्या अरू बेला।
निस्किँदै निस्किँदो रहेछ है।
यतिखेर चाहिँ अलिकति हान्यो भने झ्याप्पै लाग्छ।
बाइरोडको बाटोमा धुलो उडाइदिन्न धुलोमा। पछाडि त उड्यो क्या दाइ यो। ओए धुलो उठाइदिएको क्या हामीले।
अन्त लाउनु पर्ने भयो, ओह्रालोमा त हात दुख्ने। यस्तो गहिरो धुलो हो कानमा।
हो हात्ती टाढै डुबिरहेको छ। हामीले छिराइदियो स्कुलभित्र। ए अझ स्कुल त उतै रहेछ कि है।
तल गर।
हालिदियो।
तल गर।
ठोकिन्न होला दाइ जाम। हालिदियो यहाँ पनि हामीले। यहाँ त यस्तो को यस्तो रहेछ यार। ल हामी ठाँटीको स्कुल हाई स्कुल हो है, फेरि यो चाहिँ हाई स्कुल होइन है हाम्रो यो यही भेगको हाई स्कुल हो यो। क्याप्टेन साहब आउनु भयो ल।
यो सन्तोष दाईको बा, त्यो हिजोको सन्तोष दाई के उसको बा।
बिहा अरे नि। ए उसको बाबाको हो यो शालिग त। हिजो हामीसँग त बिहारमा हिँड्दाखेरि एउटा दाइ थियो क्या, सन्तोष दाइ, त्यो दाइको बाबा रहेछ ल। शालिगै बनाइदिएको गाउँमा भनेपछि खतरै रहेछ बुढो। भनेपछि खतरै रहेछ त्यो दाइको बाबा, खतरै रहेछ। ल हामी यहाँ हेडमास्टरलाई भेट्छौँ अब। दाइ हेडमास्टरलाई के गर्ने, हानिदिने हो?
सबै जाने हो? अनि किन यो सबै सामान यहाँ राखेको छ नि, लिएर हिँड्नु न।
पुर्खाले बनाइदिएको स्कुल अहिले यस्तो धेरैजनाले पढ्न पाइरहेको छ स्कुलबाट। कति त डक्टर, इन्जिनियर, पाइलट सब भइसक्यो नि यहाँबाट है, नेता सेता होइन,
ल हाम्रो त्यो ऊ के त्यो थानामा इन्जिनियर अनि केपी बाहरू सबै यहाँको त नि।
इन्जिनियर हो। अनि
फेरि केपी बा केपी ओली होइन, फेरि कुलपति कहाँ
केपी बा। ल सर अफिस हेरौँ है। ल यही रहेछ अफिस। अफिस त दामी रहेछ है। भित्र नजाने हामी? स्कुलबाट देखिने रहेछ यस्तो। ल यहाँ केही प्रोग्राम भयो भने त यहाँ माथिबाट हेर्न सही हुँदो रहेछ दाइ है, होइन? ओए यस्तो दामी ठाउँ रहेछ नि त। सर 360 घुम्दै न। ल मन्दिर त कुन मन्दिर कुन भगवान् रहेछ कुन सानो रहेछ मूर्ति, माताहरू रहेछ। कुन माता है मैले राम्रोसँग चिन्न सकिनँ। त्यस्तो माताको मन्दिर रहेछ यहाँ। अब एकछिन यहीँ बस्छु हामी। कति बजी पुग्छौँ हामी अब? खोइ हेर्नु है घडी ठ्याक्क 7 बजे, 4:30 भन्छ,
7 बजे।
2-1.5 घन्टा पुग्नु त।
1.5 घन्टामा।
काँडेमा चिया खाने हो नि त,
1.5 घन्टा भनेको हाम्रो लागि त 2-3 घन्टै हो कि।
भुल्दै जान्छ, बिस्तारै जान्छ।
काँडेमा चिया खान्छ।
5 करोड 55 लाख
5 करोड पाइन्छ हेलिकप्टर।
ल हामी यहाँबाट निस्कियो अनि नयाँ न्यु आर्मीलाई भेट भयो हामीले।
कहाँ हो त्यहाँ हो नि, यहाँको
अब आर्मीलाई ट्रेनिङ गर्दो रहेछ केटा।
त्यहाँ हो नि, कहाँ भर्ती
म त पुलिस भनेर झुकेको नि यहाँ छिसर भने कसम त म त पुलिस
है बिजी हुन।
आर्मी अरे
भनेर झुकेको। आर्मीलाई देखाउँदै रहेछ। ल बेस्ट अफ लक है। ल
यो सेकेन्ड लेफ्टिनेन्ट हो, अफिसरमा हो
टेम्पू आयो, ल टेम्पू। यो हेलो सर, यो त बन्द छ। ए खुल्लै रहेछ। ए यहाँ दाइ त यहाँ नै चिया खाइसक्नु भयो। कताबाट चढ्ने? ल टिभीएसको अटो चढाउ भाइ। भिडियो खिचेकै रहेको, त्यस्तो भिडियो खिच्नु हुँदा बाहिर सुहाउँछ कि सुहाउँदैन दाइ मलाई चलाउन यो अटो? सुहाउँछ है चलाउनु पर्छ नि।
भाइ। पोखरा जाने? पोखरा
पोखरा त म त गाउँ जान लाग्यो नि।
होइन, जाऊँ न, 500 रुपियाँ दिन्छु कि।
500 त हुन त यार,
होइन कति ए भाइ, एउटा र त्यहाँ भोक लाग्यो होला।
500 त हुन 5,000 दिनु ल टु लगाइदिन्छु।
जाऊँ जाऊँ जाऊँ। कहाँ 5000?
गुरुजी कहाँ जाने हो?
गाउँ जानु लाग्यो।
कति पैसा? हामी पनि जाने हो।
एकजनाको 300।
त्यस्तो महँगो नि कसले गर्छ?
रेटै त्यही हो, महँगो भन्नु।
ल यो अन्तिमको नयाँ है, नयाँ साधन हो अन्तिमको यो केटा हो।
दाइले पनि छुसुस आज धेरै नै छुसुस होइन, धेरै नै खिचिदिनु भयो दाइले। बिहानदेखि खिचेको नि त तपाईँले नि होइन। ल म यो केटाहरू नजाने झर्छु अब एकछिन भने चिया खान जान्छु अब।
घुमायो घुमायो, कट्छ कट्छ।
जाम्ला नि अहिले त्यो हो, त्यो मान्छे पुगिरहेको जाने त।
जाने होइन, उताबाट आउने मान्छे छन्।
ए उताबाट आउँछ नि त्यो भाइ फेरि फर्केर।
ओए उता उता।
ल मेरो ड्राइभर है यो चाहिँ, मैले आजबाट नयाँ ड्राइभर राखेको, चेन्ज गरेको मैले। पेसेन्जर पनि लिएर आएछ।
सेम स्कुटर जस्तै हो।
ल हामीले चाहिँ यहाँ गाउँबाट रोटी लिएर आएको थियो अनि चिया है, चिया एक सेतो चिया खाइदिएछु यार। खै दाइ रोटी? रोटी है रोटी, यो गाउँबाट लिएर आएको बाटो खर्च खाजा हो कि। ल खै को कोले खाइरहेको छ रोटी? ओ भूपेन दाइले हानिरहेको छ रोटी। ल टेस्ट टेस्ट दाइ। ल ओए मिठो रहेछ कि है, हामी बाटोमा एउटा ल दिएको थियो कि, मिठो रहेछ अरे। मिठै रहेछ।
मोमो कम्पिटिसन है, कसले पहिला खाने है। ल यता पनि है, एउटा मोमो कति मिनटमा खाने रहेछ है। ल है सोल्टी, ल ल ल ल ल यता यता ल। त्यहाँको प्लेयर भ्याइयो, यहाँको त जिउँदैछ यार। खोइ यता तिनजना भएर रहेछ क्या। ल यता भाइ, यता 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 पनि सहयोग गरिदिए हुन्छ। ल इबीमा जानेहरू गइहाल्नु हुन्छ, बाइकमा आउनेले यतापट्टि आयो हुन्छ। ल ल यसो त आन्द्राभुँडी चपको चपै भयो। ल ल ल डिमुवामा पानीले यहाँ रोक्यो यार।
चिकन मोमो हो क्या?
ल ल लास्ट प्लेट खाऊ हो त्यो चाहिँ। ल यता यता गाडी मान्छे हरियो होइन। ल है इबी हो, इबीमा सिट छैन हेरौँ त बरु।
आए भाउजूको रहेछ, कति छिटो आएर बस्नु। हजुर जाडो भयो है, यस्तो दामी रहेछ नि यो यसको सिटहरू त है।
कति राम्रो हेर्नु,
कस्तो राम्रो के
के अरे के जहाजको जस्तो क्या,
जहाजको जस्तो कि प्लेनको जस्तो है। प्लेनमा बस्छ यस्तो बस्छ आउँछ। ल ल राम्रोसँग जानु है।
के पो हो?
हजुर हामी मै बाइक छ, स्कुटर छ।
के पो जाने हो? होइन
रेनकोट अहिले लिने हो नि, यहाँ पाउँछ क्या रेनकोट। इबीमा जाने मान्छे कतिजना रहेछ गर्नु पर्यो। तपाईँ हो इबीको? ए हजुर
अन्तिम भाइ तिमी गाडी जान्छौ कि यसमा जान्छौ? के अरे मोटरसाइकलमा?
जेमा जाउँ जेमा जाउँ भने पनि जान्छु ल म। यसो जाऊँ।
म पछि फेरि जान्छु।
ल ल ल ल हुन्छ ल। गेडेल जाने हो।
ए सरी,
अट्छ मान्छे अझै छ छ हेरेर आउने।
मेरो घुँडा लामो छ, म यहाँ बस्छु है।
उ दाइ पनि छ, अट्दैन जस्तो छ नि। यता आउने पछाडि अट्दैन जस्तो छ नि के अरे।
ल भाइ बस।
ल अट्यो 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 अट्यो। ल भाइ जाम। ल दाइ राम्रोसँग जानु दाइ। फेरि एकचोटि फेरि अर्को टुर हान्नुपर्छ दाइ है। ल दाइ ल दाइ ल दाइ बाई बाई। ओए ल दाइ बाई बाई, गुड नाइट।